अहिले देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुगेको हुनाले तपाईहरूको सम्मान, तपाईहरूको पहिचान, तपाईहरूको अधिकार स्थापितको लडाईँमा सधैँ म तपाईहरूकै साथमा रहिराख्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। नेपालमा सबैले आआफ्नो भाषाको, आआफ्नो संस्कृतिको, आफ्नो परम्पराको जगेर्ना गर्ने, त्यसका राम्रा पक्षहरूलाई अघि बढाउने र नयाँ राष्ट्रिय एकता चाहिँ सुदृढ गर्ने, एउटा जाति एउटा भाषाले अरू जाति र भाषालाई अपमान गर्ने, विभेद गर्ने, अन्याय गर्ने स्थितिको अन्त्य गर्ने, सबैले सबैलाई सम्मान गर्ने, सबैले सबैको अस्तित्व स्वीकार गर्ने, यस किसिमले जाँदा नै नेपाल राष्ट्रको, सिँगै राष्ट्रको एकता मजबुत हुन्छ अनि हाम्रो राष्ट्रिय स्वाधीनता पनि सुदृढ भएर जान्छ।